अहिले सामाजिक सञ्जालमा रवि लामिछानेको यो फोटो निकै भाइरल बनिरहेको छ र अहिले रासोपाका कार्यकर्ता र नेताहरूले कास्की प्रहरीले रवि लामिछाने हिरासतमा सुतिरहेको यो फोटो बाहिर कसलाई र किन पठाएको भनेर गम्भीर प्रश्न उठाइरहेका छन् भने रवि लामिछानेलाई मन नपराउनेहरूले यो फोटोको नजिकै उर्दू भाषामा लेखेको केही किताबहरू भएको कारणले गर्दा यो चाहिँ रवि लामिछानेको फोटो होइन, कुनै विदेशी फोटो ल्याएर रासोपाले स्टन्ट गर्न खोज्यो भनेर पनि भनिरहेका छन्। तर वास्तविकता के हो त? आउनुहोस् आजको खोज समाचारको यो अङ्कमा यो फोटो कसले खिच्यो, किन खिच्यो र बाहिर कसले ल्यायो र कुन उद्देश्यले ल्यायो भन्ने कुरा सतथ्य र प्रमाणसहित र जुन व्यक्तिले यो फोटो खिच्यो उनै व्यक्तिसँग हामीले भिडियो कलमा संवाद पनि गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्ता कुराहरू सत्य तथ्य नबुझिकन कसैले पनि भ्रम नफैलाइदिन हुन म अनुरोध गर्न चाहन्छु। र यो फोटोको वास्तविकता के हो त? आउनुहोस् कुरा गरौँ यो भिडियो या फोटो खिच्ने व्यक्तिसँगै। यो अहिले जुन कास्की प्रहरीमा रवि लामिछाने हिरासतमा छन्, उनको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ र यो फोटो चाहिँ अहिले कास्की प्रहरीले रवि लामिछानेको हिरासतमा रहेको फोटो बाहिर ल्यायो भनेर रासोपाका नेता तथा कार्यकर्ताहरूले आपत्ति जनाइरहेका छन्। तर वास्तविकता तपाईँले जुन हामीसँग गर्नुभएको कुरा अनुसार 2 दिन अगाडि तपाईँ रवि लामिछानेलाई भेट्न जाँदाखेरि यो फोटो खिच्नु भएको भनेर तपाईँले स्वीकार गर्नुभएको छ र तपाईँले आखिरमा किन यसरी सार्वजनिक गर्नुभयो? यो फोटो खिच्नु पछाडिको कारण के थियो त? स्पष्ट पारिदिनुहोस् न।
अब मुख्यतया के थियो भन्दाखेरि म त्यहाँ रवि दाईलाई भेट्न जाँदाखेरि त्यहाँ भेटिसके पछाडि जुन स्पेसल्ली मलाई चाहिँ त्यो गलत इन्टेन्सनले के गर्छु भनेर नि होइन, म पुलिसकै अगाडि नै खिचेको, उहाँहरूलाई थाहा छ, जो सायद त्यहाँ क्यामेरामा मेरो पनि फोटो कैद छ, त्यो थाहा पाउनलाई केही गाह्रो कुरा पनि छैन। मैले चाहिँ जुन तरिकाले रवि लामिछानेमाथि जुन पहिला चाहिँ शोषण भयो र पछि चाहिँ उहाँको अवस्था यो छ भनेर चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर म आफैलाई त्यस्तो नराम्रो सोचेर पोस्ट पनि केही गरेको थिइनँ। अब दाइलाई यो अवस्थामा हुनुहुन्छ र स्वास्थ्य अवस्था म खास स्वास्थ्य जाँच गर्न गएको थिएँ। दाइको स्वास्थ्य जाँच गर्दै गर्दा त्यहाँको डक्टरहरू, त्यहाँको भनौँ न पुलिसहरू सबैले चाहिँ राम्रै बिहेभ गर्नुभएको थियो र त्यहाँनिर भित्र पनि उहाँलाई एउटा छुट्टै रुम दिएको छ, सबै कुराहरू छ, त्यति साह्रै गाह्रो छैन भन्ने तरिकाले र स्वास्थ्य अवस्था ठिकै छ भन्ने तरिकाले चाहिँ मैले यो त्यो अनुसारले चाहिँ म यो कुराहरू बाहिर ल्याउँछु, म लाइभ आउँछु एक दिन भनेर सोचिरहेको थिएँ त्यो कुराहरूमा। अब मबाट गल्ती भएको, म त्यो फोटो नखिच्नु पर्ने, त्यो फोटो खिचेको।
अनि डाक्टर साहब, जस्तो तपाईँले यो फोटो जस्तो हिजोबाट सामाजिक सञ्जालमा एकदम भाइरल भयो, तर 2 दिन अगाडि नै तपाईँले फोटो फेसबुकमा राख्नु भएको थियो, अहिले फेरि किन डिलिट गर्नुभयो?
के भयो भन्दाखेरि चाहिँ मैले त्यतिखेर जुन मैले पुस 6 गते आन्दोलन गरौँ भनेर राखेको थिएँ, मैले यताउता केही भनेर राखेको पनि थिइनँ। तर जुन तरिकाले चाहिँ अहिले यस्तो भ्रम जुन सामाजिक सञ्जालमा छरिएको छ, म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ यो पुलिसले ल्याएको, अरू कसैले ल्याएको होइन, म यो गल्ती छु, म दोषी छु यसमा, मैले चाहिँ यो फोटो बाहिर ल्याएको हो र यसको बापत चाहिँ म नेपाल प्रहरीसँग, नेपाल सरकारसँग माफी पनि माग्न चाहन्छु। र अब अहिले चाहिँ डिल गर्नुको कारण के हो भन्दाखेरि चाहिँ यो सबै कुराहरू भनौँ न त, अब त्यो सबै कुराहरू चाहिँ मैले त्यो नचाहँदा नचाहँदै पनि त्यो मैले भाइरल गराउँछु भन्ने सोचेर, भाइरल हुन्छ भन्ने सोचेर, या कसैलाई दोष लाउनका लागि, कसैलाई नराम्रो भन्नका लागि, या कसैलाई के गर्नका लागि होइन, उहाँको वास्तविक अवस्था रियालिटी मलाई अलिकति नराम्रो पनि के लागेको भन्दाखेरि चाहिँ अब जुन अब गृहमन्त्री हुँदै गर्दा अनुसन्धान भनौँ न त उहाँको जुन सबै कुराहरू थियो, तर अहिले यो हिरासतमा बसेर यो अवस्थामा पनि उहाँ जानुभयो, एउटा इतिहासमा एउटा भनौँ न त त्यो तरिकाले चाहिँ एउटा भनौँ न त एउटा यो अवस्थामा पुगेर हिरासतमा यसरी चाहिँ भइरहेछ भनेर एउटा वास्तविकता एउटा चाहिँ सबै कुराहरू चाहिँ
ओके, भनेको तपाईँको भनाइ अनुसार यो जुन फोटो सामाजिक सञ्जालमा अहिले रवि लामिछानेका स्वकीय सचिवालयमा रहेका सबैभन्दा प्रमुख दीपक बोहरा लगायत अरूले हालेका छन्, यो फोटो चाहिँ प्रहरीले नियतवश बाहिर ल्याएको पनि होइन। तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ यो मोनिटरबाट तपाईँले फोटो खिच्नुभयो र यो चाहिँ तपाईँले रवि दाई यस्तो अवस्थामा हुनुहुन्छ भन्ने हिसाबले राम्रो नियतले सामाजिक सञ्जालमा लगाउनु भयो 2 दिन अगाडि, तर अहिले आएर यसको भ्रम छरियो भन्ने हो।
उहाँको स्वास्थ्य अवस्थाको बारेमा, उहाँको अवस्थाको बारेमा उहाँ कसरी बसिराख्नु भएको छ त्यो कुरा बुझाउनको लागि चाहिँ मैले फोटो खिचेको थिएँ होइन।
हजुर।
अनि उहाँको यो अवस्था छ, यस्तो छ भनेर बुझाउनका लागि।
अनि डाक्टर साहब, तपाईँलाई यो कुरा थाहा थिएन, जस्तो कुनै डाक्टर साहब तपाईँलाई यो कुरा थाहा थिएन, हिरासतमा भएका कुनै पनि व्यक्तिको यसरी चाहिँ फोटो या भिडियोहरू सार्वजनिक गर्न पाइँदैन, यो चाहिँ नेपालको कानुनले वर्जित गरेको छ भन्ने कुरा तपाईँ जानकार हुनुहुन्थ्यो या हुनुहुन्न थियो?
यसलाई चाहिँ अब जुन तरिकाले अहिले चाहिँ बढी नै कुराहरू भयो, मलाई थाहा थिएन सर, अब मलाई यो कुराहरू तब पनि थाहा थिएन। म भित्र गएर रविदाईको खिचेको पनि होइन, क्यामेरा बाहिर थियो, क्यामेरा हुँदाखेरि म त्यहाँ सबैजना पुलिसकै अगाडि खिचेको, त्यो कुरा कुनै गोप्य पनि छैन, केही पनि छैन होइन। त्यहाँ अब सबैजना एसपी साहब, हाम्रो इन्सपेक्टर साहब सबैजना हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि खिचेको म त।
अनि डाक्टर साहब, एउटा महत्त्वपूर्ण कुरा, जस्तो अहिले जति पनि रवि लामिछानेलाई हिरासतमा भेट्न जाने यानि कि उनकै श्रीमती या परिवारको नजिक या पार्टीका कार्यकर्ता नेताहरूलाई पनि प्रहरीले मोबाइल बाहिर राख्न भन्छन्, तर तपाईँले कसरी भित्र लान सक्नुभयो मोबाइल?
अनि अब खास भन्नुपर्दाखेरि त्यहाँ कसैलाई जान दिएको थिएन। अनि मलाई चाहिँ अब भित्र जाऊँ भनेर एक्लै बोलाएँ। एक्लै बोलाउँदाखेरि मोबाइल राख भनेर भन्दै भनिएन कि कसैले पनि।
ओके
अनि मसँग त मोबाइल त्यही थियो। अनि त्यहाँ हुँदा पनि मैले त गलत नियतले इन्टेन्सनले होइन, हामी सिसी क्यामेरा एक घन्टा जति उहाँ सुत्दाखेरि हेरेर बसिरहेको थियौँ। त्यहाँ उठेपछि अलिकति एक दुईवटा कुराहरू गर्ने, दाइ अँ ठिकै छ मात्र भन्नुभयो। अरू कुराहरू उठेपछि म स्वास्थ्य अवस्था, उहाँको तनाव कति छ, त्यो सबै कुराहरू हेर्छु, उहाँलाई अलिकति मोटिभेसन गर्छु, उहाँलाई अलिकति नआत्तिनुहोस् त हामी छौँ भनेर एउटा भरोसा दिलाउँछु, न्यायको पक्षमा उभिनको लागि म त्यो गर्छु भनेर चाहिँ जुन तनावले गर्दा खासमा गएको चाहिँ किन थियो भन्दाखेरि उहाँको प्रेसर जुन बढेको थियो नि त, प्रेसर पहिला नबढ्ने मान्छेको यो अवस्थामा बढ्नुको मुख्य कारण भनेको चाहिँ उहाँको मन मानसिक तनाव हो।
ओके, भनेपछि डाक्टर हजुर
म यसैको डक्टर भएको नाताले गर्दाखेरि चाहिँ मलाई कसरी चाहिँ तनावलाई व्यवस्थापन गर्ने, कसरी उहाँलाई बेटर गराउने, त्यो कुरा सोचेर चाहिँ म त्यो अनुसारले त्यहाँ गएको थिएँ।
हो।
त्यो जाँदाखेरि चाहिँ अब म बाहिर थिएँ, बाहिर हुँदाखेरि चाहिँ अनि भनौँ न त्यो रुममा थियौँ, रुममा बसेर सिसी क्यामेरामा हेरिरहेको थिएँ। म उठेपछि गएर कुरा गर्ने भन्ने थियो। मेरो फ्लाइट अलिकति 5 बजेकै हतार हतार पनि थियो मलाई। अनि त्यसपछि मैले चाहिँ एकचोटि ठिक छ दाइ, अनि ठिक छ भन्ने मात्रै कुरा भयो, अरू धेरै कुराहरू हुन पाएन। अनि त्यसपछि मैले उहाँलाई हेरेर उहाँको डक्टरहरू यताउता त्यहाँको पुलिस के छ कस्तो छ त्यहाँको सबैलाई सोधेर अनि सबैजनालाई सोधिसके पछाडि चाहिँ ल ठिक छ भनेर त्यो अनुसारले चाहिँ मैले चाहिँ त्यो गरेको थिएँ।
अनि डाक्टर साहब, जस्तो यो फोटोमा अहिले सामाजिक सञ्जालमा चाहिँ त्यो रवि लामिछाने सुतिरहेको छेउमा एउटा टेबल छ, त्यो टेबलमा चाहिँ तपाईँको अरबी भाषामा लेखेको केही पुस्तकहरू छ, त्यस कारणले गर्दाखेरि यो फोटो फेक हो भन्ने पनि भइरहेको छ। त्यो पुस्तकहरू के छ, तपाईँको आँखाले त्यहाँ देख्नु भएको त्यहाँ थियो त्यो पुस्तकहरू?
थियो सर, मैले देखेको हो, टोक्ला चिया पनि थियो, सबै कुराहरू थियो, त्यो एकदम फेक होइन, ओरिजिनल एकदम रियल हो सर।
भनेको तपाईँले तपाईँकै मोबाइलबाट खिच्नु भएको फोटो हो यो।
हजुर हो।
ठिक छ। अन्त्यमा डाक्टर साहब, जसरी अहिले यो फोटो चाहिँ सामाजिक सञ्जालमा खास गरिकन रासोपाका कार्यकर्ताहरूले चाहिँ रवि लामिछानेको फोटो एउटा प्रहरी हिरासतमा रहेको सुतिरहेको फोटो प्रहरीले सार्वजनिक गर्यो, उनीमाथि यस्तो नियत गर्यो भन्दै प्रहरीको आलोचना गरिरहेका छन् र राज्यको आलोचना गरिरहेका छन्। उहाँहरू सबैलाई र तपाईँ खासमा वास्तवमा के भन्न चाहनुहुन्छ, एउटा छोटो मिठो केही भनिदिनुहोस्।
म सम्पूर्ण रासोपाभित्रका रासोपा बाहिरका साथीहरूलाई यो फोटो जुन खिचियो मबाट गल्ती भएको, यसको लागि म जे सजाय भोग्नुपर्छ म तयार छु, माफी पनि माग्न चाहन्छु। नेपाल प्रहरीलाई नराम्रो भन्ने या कसैलाई दोष लाउने कुनै पनि इन्टेन्सन थिएन। म त्यहाँ जानुको इन्टेन्सन एउटा मात्र भनेको उहाँ जुन प्रेसर बढेर स्वास्थ्य अवस्था थियो, स्वास्थ्य अवस्था अवलोकन गर्न र उहाँलाई अलिकति यो भनौँ न यो कोपिङ स्ट्राटेजीहरू जुन स्ट्रेसबाट कसरी चाहिँ बस्न सकिन्छ, यो अवस्थामा कसरी बलियो हुने र दाइलाई चाहिँ हामी छौँ, साथ छौँ, तपाईँ नआत्तिनु भनेर एउटा आशा भरोसा न्यायको पक्षमा, निष्पक्ष छानबिनको पक्षमा होइन। अनि चाहिँ तपाईँको मात्र होइन सबैको छानबिन हुनुपर्छ, दोषीमा कारबाही हुनुपर्छ, नभए भने बिना कामको दोष दिने यताउता गर्ने कामहरू हुनु हुँदैन भनेर नै मैले त्यो कुराहरू गरेको थिएँ। म सम्पूर्ण रासोपाका साथीहरूलाई, बाहिरका साथीहरूलाई यो नेपाल पुलिसले या कास्की प्रहरीले या कसैले पनि यो बाहिर ल्याएको पनि होइन, यो मैले नै ल्याएको हो। पछि मैले त्यो अपलोड गर्दा नि प्रोफाइलहरूमा म खास राख्नु मन थिएन होइन, त्यही पनि मैले अस्ति चितवनको आन्दोलनको लागि भनेर दुईवटा फोटो एक ठाउँमा राख्दाखेरि मैले फोटो राखेको थिएँ। अब त्यसपछि अब म दिपक बोहरा लगायत सम्पूर्ण साथीहरूलाई, ज्वालाजी लगायत सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब गाह्रो छ अवस्था, यो कुराहरू छ, हिरासतमा राखेको छ, यो फोटो ओरिजिनल हो, एकदम रियल हो, तर यसलाई चाहिँ लिएर अलिकति पुलिसलाई दोष लाउने या अलिकति प्रशासनले अरूलाई दोष लाउने कुराहरू नगरिदिनु होला, जनताहरू पनि भ्रममा नपरिदिनु होला। अब उहाँहरूले गरेको बिहेभियर त्यति साह्रै नराम्रो मलाई लागेको थिएन, म त्यो कुरा बुझाउन पनि हो। उहाँलाई जुन रुम दिएको छ, बेड दिएको छ, सबै कुराहरू छ। कास्की पोखरा चितवनबाट पोखरा लाँदाखेरि चाहिँ अलिकति गाह्रो पारेको थियो होला, तर कास्की प्रहरीमा पुगिसके पछाडि चाहिँ उहाँलाई राम्रैसँग राम्रै तरिकाले नै राखिएको छ, स्वास्थ्य जाँचहरू पनि भइरहेको थियो, सबै कुराहरू भइरहेको थियो। म त्यो चाहिँ एकदम अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई एकदम निष्पक्ष छानबिन होस्, निष्पक्ष तरिकाले होस्, अब धेरै म्याद नथपियोस् भन्न पनि म अनुरोध पनि गर्न चाहन्छु। र किन भन्दा उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन एकदम किचर अवस्थामा हुँदैछ र यही कुरालाई लिएर एकदमै सनसनीपूर्ण गराएर चाहिँ यसलाई अलिकति भनौँ न नगरिदिन नि म सम्पूर्ण जति पनि यो मेरा लगायत राष्ट्रमा लगायत सबै साथीहरूलाई चाहिँ यसलाई लिएर यो एकदम दोष लाग्ने काम र अझ नराम्रो भन्ने काम र भ्रम छर्ने कामहरू नगरिदिनु भने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु सबैलाई।
हुन्छ डाक्टर साहब, कुराकानी र समयको लागि धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।